तपाईँहरूलाई एउटा क्वेसन सोध्छु क्या आज म है। तपाईँहरू खुब कराउँदै हुनुहुन्थ्यो क्या, कैलाश सिरोयालाई पक्रिँदाखेरि लोकतन्त्र मासियो भन्दा, लोकतन्त्र भने कैलाश सिरोया हो?
होइन, लोकतन्त्रमाथि
तपाईँको इन्टरभ्यू पनि सुनेको थिएँ मैले त्यहाँ, लोकतन्त्र मासियो भन्थे। लोकतन्त्र भने कैलाश सिरोया हो? प्रजातन्त्र मासियो भन्छन्। प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र? विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोयाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा, मिडिया कति शक्तिशाली रहेछ त्यो दिन थाहा भयो मलाई। बिचरा सांसदहरू गुटुङटुङ कुटेर कार्यालय गएको छ, तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाय हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाल्यो क्या। भनेपछि मैले चाहिँ माने लोकतन्त्र भने। तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। यो ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने, उहाँ निर्दोष भए तपाईँले अदालतबाट छुटिहाल्नुहुन्छ नि। फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र? उहाँको नागरिकताको केसमा पक्राउ गरे हो। अब गृहमन्त्रीलाई बरु तपाईँले के भन्न सक्नुपर्छ थाहा छ? कैलाश सिरोयाले लेखेको न्युज गलत हो भनेर मुद्दा हाल भन्नुपर्छ गृहमन्त्रीलाई। मुद्दा हाल्नु पऱ्यो नि त उहाँले लेखेको न्युज यदि गलत हो भने। कसैले पनि कसैको बारेमा गलत न्युज लेख्न मिल्दैन नि। तर उहाँ चुप्प लगाएर बस्नुभयो भने फेरि उहाँले लेखेको कुरा सही हो भन्ने हुन्छ।
धन्यवाद माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँले ऋषि धमलाको बोली नै बन्द गरिदिनु भएकोमा धेरै खुसी लागेको छ। यिनीहरूले गरेको करतुत उनीहरूकै अगाडि पर्दाफास गर्दा ऋषि धमलाको बोली नै बन्द भएको थियो। पक्राउ पर्नु अघि काङ्ग्रेसी सांसदहरूले यसरी गरेका थिए भेटघाट र
छैन मान्यज्यूहरू, त्यसमा यहाँहरूको सबैको एकबद्धताको लागि म धेरै धेरै धन्यवाद दिन्छु।